शिवानी सबैजनालाई र म रबिना राई फेरि पनि स्वागत गर्दछु मेरो युट्युब च्यानलमा है। र म आज चाहिँ तपाईहरुलाई शुभ बिहानी भनेर भनिनँ, किनभने अहिले चाहिँ बिहान छैन नि त। र अहिले चाहिँ बज्यो दिउँसोको 3 बजिसक्यो, कति 3:10 भइसकिसकेछ हैन अहिले चाहिँ। अन्त त्यही कारण चाहिँ नभनेको कारण चाहिँ मैले बिहान चाहिँ आज भ्लग बनाइनँ नि त, बिहानको चाहिँ तपाईहरुलाई देखाइनँ। त्यही अब चाहिँ अहिले चाहिँ म किन अहिले यति बेला भनेर चाहिँ अब म घर जानु आँटेको, घर जानुको लागि रेडी पनि भइसकिसकेँ होइन। हल्का अब कपालहरू अलिअलि कोर्नु छ हो, अन्त चाहिँ निक्लिने, किन निक्लिने कपाल कोरिन्जेलसम्म सायद बहिनी पनि आइपुग्छ होला। बहिनीले चाहिँ आधी बाटोसम्म पुऱ्याउनु जान्छ नि त, अन्त चाहिँ उसलाई पर्खेको, किनभने म नानीसँग मेरो ब्याग पनि छ हो, पछाडि ऊ देख्नुहुन्थ्यो होला, ब्याग पनि छ हो। अन्त ब्याग र नानी बोक्नु सक्दिनँ नि त, त्यही कारण आधी बाटोसम्म चाहिँ बहिनी पुऱ्याउनु जान्छ। र भरे भेटौँ अब एकैचोटि घरमा है।
फाइनली म चाहिँ हाम्रो गाउँ पसिसकेँ, अब गाउँ आइसकिसक्यो। कता हिँड्नुभयो? जिरो। हाम्रो गाउँमा चाहिँ यसरी कोदो पनि रोप्छ।
म चाहिँ यहाँनिर अब घर पनि आइसकिसकेँ है, यहाँनिर कोठामा बसिरहेको छु। अब चाहिँ म लुगाहरू चेन्ज गर्छु। पहिला म तपाईँलाई मेरो फुलहरू देखाउँछु कस्तो भएको रहेछ भनेर, यस्तो जुम भएको है। जुन चाहिँ मैले यो फुलको नाम चाहिँ थाहा छैन, यो मैले चाहिँ रोपेको थिएँ थुप्रो पट, यस्तो भइसकेछ झार पलाएर एक हप्तामै हो। यसलाई चाहिँ भन्छ सकुलेन्ट। अनि यो चाहिँ मैले उता इच्छेबाट लिएको, यो ठुलो बोट हुँदो रहेछ। यो चाहिँ मलाई फुलेको पुरा मन परेर चाहिँ मैले यहाँ नानालाई मागेको थिएँ होइन, अन्त बिरुवा पठाइदिनु भएको थियो। यो फुलेको चाहिँ मलाई पुरा मन पर्यो नि त। यस्तो यो फुलको नाम चाहिँ थाहा छैन मलाई, तर म आफैले नाम राखिदिएको चाहिँ गजुरा, किनभने कपालमा लाउने गजुरा टाइपको चाहिँ हुँदो रहेछ, त्यही कारण। तर ठुलो झ्याङ हुँदो रहेछ यो चाहिँ, राम्रो छ फुल चाहिँ। फुल ल्याएको थिएँ मैले नानीकोबाट हो, पुरा मन परेर। अहिले चाहिँ घरमा लाइट छैन रहेछ है, दिउँसै गएको रहेछ। र म चाहिँ अहिले नुहाइधुवाइ गरेर घरको अलिक काम गरेर पनि सकिसकेँ हो। र आजको भ्लग चाहिँ यहीँसम्म है। र तपाईँहरूलाई मन परे, हेरेर मन परे लाइक सेयर अनि कमेन्ट पनि गरिदिनुहोस् होला, र साइडमा गएर सब्सक्राइब पनि गरिदिनुहोस् होला है।